अब हेर्नु है त, यहाँबाट चाहिँ तपाईँहरूलाई सब्जेक्टिभ क्वेसन 10 मार्क्सको पनि आउन सक्छ। अब सब्जेक्टिभ क्वेसन 10 मार्क्समा आयो भने कस्तो क्वेसन आउन सक्छ हेर्नु है त। Describe briefly the types of wall used in construction. यस्तो खाले क्वेसन पनि आउन सक्छ। Describe briefly the types of wall used in construction. अब यस्तो खाले क्वेसन आयो भने चाहिँ हामीले कसरी एन्सर स्टार्ट गर्नुपर्छ भन्ने कुरा पनि जान्न आवश्यक छ है। यसमा चाहिँ यसको एन्सर चाहिँ सुरुमा हामी वाललाई डिफाइन गर्छौँ। वाल कसरी डिफाइन गर्छौँ वाललाई? Wall is a vertical component of structure. What is a vertical component of structure that is used to carry extra loads above it or used to divide space into rooms or areas. यसरी हामी एक लाइन डेफिनेसनबाट सुरु गर्छौँ हाम्रो। यो पुरै चेन्ज भएछ कि सेटिङ। अन्त यसरी एक लाइन डेफिनेसन लेखिसकेपछि चाहिँ त्यस पछाडि हाम्रो एन्सर सुरु हुन्छ। The types of walls used in construction are, कति टाइपको हुन्छ त? एमा लोड बेरिङ वाल, बीमा non load bearing wall. Load bearing wall र नन लोड बेरिङ वाल हुन्छ, दुईटा वाल हुन्छ भनेर पनि थाहा हुनु पर्यो। यो त जुम आउट पनि हुँदैन त,
प्लसमा थिचेर पेज
यस्तो अप्ठ्यारो रहेछ यो। कहाँ छ, कहाँ?
होइन, यताबाट
पेज चेन्ज गर्नु नभए सर हजुर त्यहाँबाट
यता कस्तो अप्ठ्यारो रहेछ यो, होइन त? यसरी हामीले the types of wall used in construction are load bearing wall र नन लोड बेरिङ वाल भनेर लेख्छौँ। अब त्यस पछाडि हाम्रो लोड बेरिङ वाल भनेर कसरी डिफाइन गर्छौँ?
तल कर्नरमा प्लसको कर्नरमा तल।
यो साइडबाट।
के यो साइड चाहिँ काम गर्दैन? ए ओहो, यो कस्तो गाह्रो छ। अब हेर्नु है त यहाँ, अब लोड बेरिङ वाललाई कसरी डिफाइन गर्ने त?
एमा लोड बेयरिङ वाल, हेर्नु त, लोड बेयरिङ वालको डेफिनेसन लेख्नु पर्यो। लोड बेयरिङ वाल भन्नाले के हो त? जसले एक्स्ट्रा लोड बियर गर्छ भनेर बुझ्नु पर्यो। आफ्नो सेल्फ वेट त हुन्छ हुन्छ, सेल्फ वेटको अलावा के त अतिरिक्त एक्स्ट्रा लोड अरूको पनि बियर गर्छ भने त्यसलाई लोड बेयरिङ वाल भन्ने। अब हामीले डिफाइन गर्दाखेरि यसलाई चाहिँ type of wall that is designed to carry extra loads in addition to its self weight. हेर्नु है त, extra loads in addition to its self weight यसले लिन्छ भने यसलाई के भन्यो त? Load bearing wall. अब लोड बेयरिङ वालको पनि टाइप्सहरू हुन्छ होइन। अब 10 मार्क्सको लागि लोड बेयरिङ र नन लोड बेयरिङ मात्रै लेखेर त भएन, यसको टाइप्सहरू पनि लेख्नु पर्यो। The types of load bearing wall are, types of load bearing, the types of load bearing wall के के हुन्छ भन्नु त? हाम्रो यो वरिपरि भएको वाल लोड बेयरिङ हो कि नन लोड बेयरिङ हो? सबै नन लोड बेयरिङ हो है। किन नन लोड बेयरिङ हो त? यो चाहिँ आरसीसी फ्रेम्ड स्ट्रक्चरमा छ होइन। भनेपछि यसमा चाहिँ लेख्नु होला, फर्स्टमा चाहिँ solid masonry wall, solid masonry wall, solid masonry wall भनेर चाहिँ consist of structural units such as bricks, stone, etc. joined together with help of suitable cement sand mortar. C/S भनेको cement sand mortar. Solid masonry wall. Solid masonry भनेको के हो त? सोलिड भनेको कम्प्लिटली कम्प्याक्ट भनेर बुझ्नु पर्यो हैन। कम्प्लिटली फिल्ड हुन्छ। जस्तै सामान्य गाह्रो रिटेनिङ वालको गाह्रो कस्तो हुन्छ? सोलिड हुन्छ नि हैन। मोटारहरूले जोइन गरेको सोलिड मेसनरी वाल। अब यही सोलिड मेसनरी वाल चाहिँ तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ। सोलिड मेसनरी वाल पनि के के हुन सक्छ एक्जाम्पलमा? स्टोन मेसनरी वाल हैन, stone masonry, brick masonry wall हुन सक्यो, ब्रिक मेसनरी। यसरी तपाईले यही वाललाई टाइप्स अफ वाल यदि आइहाल्यो भने चाहिँ दुईटा wall, so stone masonry wall अनि ब्रिक मेसनरी वाल भनेर दुईटा टाइप बनाउँदा पनि हुन्छ। किन त एउटामा चाहिँ स्टोन्सहरू युज भएको छ, अर्कोमा चाहिँ के त ब्रिक्सहरू युज भएको छ भनेर लेख्न सकिन्छ। अब यहाँ तपाईँहरूलाई यहाँबाट चाहिँ अब्जेक्टिभ क्वेसन सोध्यो भने चाहिँ मोटार जोइन्ट थिकनेस भनेर सोध्न सक्छ। Mortar joint thickness in brick masonry कति हुन्छ? 1 इन्च हुन्छ, 10 mm हुन्छ है, 10 mm हुन्छ। त्यस्तै mortar joint thickness in stone masonry भन्यो भने चाहिँ 20 mm हुन्छ है। यस्ता नोट, यस्ता भ्यालुहरू चाहिँ याद गर्नुपर्छ। यो चाहिँ अब्जेक्टिभ पोइन्ट अफ भ्यूमा। सब्जेक्टिभमा आयो भने चाहिँ फेरि सबै लेख्नुपर्छ भन्ने चाहिँ छैन है।
अब्जेक्टिभलाई मैले यो स्टार दिएर गरेको चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ, सोधेको पनि छ। मोटार जोइन्ट किन ब्रिकमा चाहिँ कम लाग्छ, स्टोनमा चाहिँ बढी लाग्छ त? ब्रिकको फेसहरू त मिलेको हुन्छ, स्टोनको मिलेको हुँदैन, त्यही भएर चाहिँ अलिकति बढी लाग्छ। हो, मिनिमम थिकनेस अहिले म हेरौँला। अब हेर्नु है त, के रहेछ त सोलिड मेसनरी वाल भने मोटारहरूले जोइन गरेको स्ट्रक्चरल युनिट्स भनेको चाहिँ के रहेछ त? कुनै पनि स्ट्रक्चरको इकाइहरू क्या। हामी एउटा रिटेनिङ स्ट्रक्चर बनाउँछौँ भने, रिटेनिङ वाल बनाउँछौँ भने त्यो स्ट्रक्चर भयो, त्यसको चाहिँ स्ट्रक्चरल युनिट्स भनेको के हो त? स्टोन्सहरू हुनसक्छ। त्यसलाई चाहिँ मसला मोटारले चाहिँ जोइन गरेर चाहिँ बनाएको वाललाई चाहिँ सोलिड मेसनरी वाल भन्छ है त। नेक्स्ट पेजमा गएँ। अब हेर्नु है त, म नेक्स्ट पेजमा गएँ है त। अनलाइनको साथीहरूले सबैले सारिसक्नुभयो, सारिसक्नुभयो होला, नत्र स्क्रिनसट लिनु होला है त। अब अझै यहाँबाट सोध्न सक्ने अब्जेक्टिभ क्वेसन भनेको चाहिँ के भने हाइट अफ मेसनरी वाल एक दिनमा कति बिल्ड गर्न सकिन्छ भनेर पनि सोधेको हुन्छ। Height of stone masonry wall, stone masonry wall built in a day, यो एकदमै धेरै सोध्ने क्वेसन पनि हो। हेर्नु त, height of stone masonry wall built in a day भन्यो भने कति त? 0.80 मिटर। अब यही हाइट अफ स्टोन मेसनरी नभनेर मेसनरी मात्रै भन्यो, मेसनरी वाल भनेर मात्रै भन्यो, कति हुन्छ यसको? 1 मिटर। अनि फेरि मेसनरी वाल नभनेर ब्रिक मेसनरी वाल भन्यो भने चाहिँ, ब्रिक मेसनरी वाल भन्यो भने 1.5 मिटर है। नझुकिनु, के भनेको छ त? स्टोन मेसनरी भनेको छ कि मेसनरी भनेको छ कि अथवा ब्रिक मेसनरी भनेको छ भन्ने कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। तपाईँलाई झुक्याउने नै यही हो। क्वेसन सबै जस्तो एउटै जस्तो लाग्छ अनि स्टोन मेसनरी भनेको छ कि ब्रिक मेसनरी भनेर हेरिँदैन। अब हेर्नु त, यो मेसनरी वालको चाहिँ 1 मिटर लिनुको कारण के त? दुईटा, यो मेसनरी त जुन पनि हुनसक्छ, ब्रिक पनि हुनसक्छ, स्टोन पनि हुनसक्छ, त्यही भएर दुईटाको बिचको भ्यालु चाहिँ लिएको भन्ने कुरा पनि जान्न आवश्यक छ। हजुर, कस्तो डाइरेक्ट होइन, हुँदैन। अब हेर्नु है त, अब अर्को तपाईँले यहाँ बुझ्नु पर्यो, उहाँ एकजनाले भन्नुभएको थियो minimum thickness of load bearing brick masonry wall कति हुन्छ? हो, 23 सेन्टी, वान ब्रिक वाल होइन, 230 mm भनेर पनि हामी यसरी बुझ्न सक्छौँ एउटा ब्रिक वालको थिकनेस। अब यहीँ minimum thickness of stone masonry wall भन्यो भने चाहिँ minimum thickness of stone masonry wall भनेको 350 mm। तपाईँहरू नझुक्किनु होला, कतै कतै इन्डियन स्ट्यान्डर्ड्सहरूमा चाहिँ इन्डियन वेबसाइटहरूतिर चाहिँ 400 mm पनि लेखेको छ है। र 350 यदि छ भने चाहिँ 350लाई नै हामी प्रिफर गर्छौँ। कतै कतै के त 400 mm पनि दिएको हुनसक्छ। त्यस्तो अवस्थामा 350 यदि अप्सनमा छ, केही पनि भनेको छैन, इन्डियन स्ट्यान्डर्ड्स केही पनि भनेको छैन भने हामी केलाई 350लाई नै प्रिफर गर्छु। IS भनेको चाहिँ इन्डियन स्ट्यान्डर्ड्स भनेर। त्यही भएर वेबसाइटहरूमा चाहिँ प्रायः इन्डियन स्ट्यान्डर्ड्सबाट चाहिँ कपी पेस्ट गरेको हुन्छ, त्यसमा चाहिँ इन्डियन स्ट्यान्डर्ड्स अनुसारकै एन्सरहरू हुनसक्छ। तपाईँले त्यही भएर कोड, नेसनल बिल्डिङ कोड पनि हेर्नुपर्छ।
हामीले टिक लाउँदाखेरि यदि इन्डियन स्ट्यान्डर्ड्स नभनेसम्म चाहिँ हामीले के त नेपाली स्ट्यान्डर्ड्स नै फलो गर्नुपर्छ। यो त सामान्य हाम्रो के त अब्जेक्टिभ क्वेसनको लागि कस्तो के के कुराहरू भ्यालुहरू याद गर्नुपर्छ भन्ने कुरा भयो। अब हामी नेक्स्टमा जाउँ। नेक्स्ट टाइप अफ वाल भनेको चाहिँ टुमा क्याभिटी वाल, एकदमै इम्पोर्टेन्ट छ यो क्याभिटी वाल। किन इम्पोर्टेन्ट छ भने राइट सर्ट नोट अनमा चाहिँ यो सोध्न सक्छ।
सर, एकछिन त्यो ब्याक गर्नु त।
Cavity wall, write short note on cavity wall भनेर सोध्न सक्छ कहिलेकाहीँ। यो क्याभिटी वाल भन्नाले अघि त सोलिड मेसनरी वाल भनेर पढ्यौँ, यसमा चाहिँ क्याभिटी वाल भन्नाले के बुझ्नुहुन्छ? क्याभिटी भन्नाले क्याभिटी भने खाली ठाउँ, ग्याप भनेर बुझ्नु पर्यो होइन। Consist of two leaves, each leaf built up of structural units, each leaf built up of structural units tied together with help of metal ties and separated by cavity 4 centimeter to 10 centimeter. कहिले त यही भ्यालु पनि दिया हुन्छ, 4 centimeter to 10 centimeter. अर्को तपाईँलाई सोध्न सक्छ स्पेसिङ अफ मेटल टाइज कति हुन्छ त? Spacing of metal ties horizontal र भर्टिकल। भर्टिकल 450 mm, हरिजेन्टल चाहिँ 900 mm। अर्को पर्पज अथवा फङ्सन, पर्पज अर फङ्सन भन्यो भने चाहिँ एमा हिट इन्सुलेसन, बीमा साउन्ड इन्सुलेसन, सीमा ड्याम्प प्रुफिङ, डीमा cost saving by reducing its self weight. हेर्नु त, यति कुराहरू चाहिँ cost saving by reducing its self weight भयो। अब थोरै बुझ्नलाई यहाँ फिगर पनि बनाऊ, कस्तो हुन्छ त क्याभिटी वाल भनेर चाहिँ। हेर्नु त, यहाँ दुईटा वाल छ, दुईटा वालको बिचमा चाहिँ यो क्याभिटी भयो, बिचको चाहिँ के त ग्याप, यसलाई चाहिँ क्याभिटी भन्यो, क्याभिटी। अनि बाहिरकोलाई आउटर लिफ भन्छ, आउटर लिफ वाल, अझ आउटर लिफ वाल, भित्रकोलाई इनर लिफ वाल।
इनर लिफ वाल। यो चाहिँ ढुङ्गाको पनि हुनसक्छ, इँटाको पनि हुन्छ, based on availability of materials. कस्तो खाले मेटेरियलहरू एभाइलेबल छ त्यो ठाउँमा। अब माथि हुम्ला जुम्ला जाजरकोटमा गएर चाहिँ म इँटा लगाएर चाहिँ इँटाको गार लाउँछु भन्नुलाई त भन्दा त त्यही भएको ढुङ्गा प्रयोग गर्दा हुन्छ नि होइन। भनेपछि त्यस्तो कुराहरू पनि एभाइबिलिटी अफ मेटेरियल्स पनि हेर्छौँ हामी। यो चाहिँ के त ब्रिक मेसनरी पनि हुनसक्छ, स्टोन मेसनरी पनि हुनसक्छ। बिचमा चाहिँ के बनाउने त ग्याप बनाउने। अब यो ग्याप बनाएपछि हाम्रो मेटल टाइज भनेर चाहिँ फलामको पाताहरू यसरी राख्छौँ यो जोइन गर्नलाई, दुईवटा इनर र आउटरलाई जोइन गर्नु पऱ्यो नि होइन। त्यही भएर हामी यसरी मेटल टाइजहरू राख्छौँ भने यी चाहिँ मेटल टाइज भयो। मेटल टाइजको काम के होला त? वालहरूलाई चाहिँ जोडेर राख्ने स्टेबिलिटीको लागि। अब यसको स्पेसिङ मैले यो जुन 450 र 900 mm लेखेँ, यो भर्टिकल्ली हेर्नु त हाइटमा चाहिँ 450 mm, हरिजेन्टल्ली चाहिँ कति त 900 mm। यसरी फिगर क्याभिटी वाल भनेर लेख्नु। कहिलेकाहीँ राइट सर्ट नोट अन भनेर आयो भने पनि यसरी फिगर बनाएर लेख्नुपर्छ। अब मेन यहाँ तपाईँहरूले बुझ्नु पर्यो पर्पज अथवा फङ्सन अफ वालमा चाहिँ यो चारवटा पर्पज छ, चारवटा फङ्सन छ भनेर पनि बुझ्नु पर्यो। यो मेन पर्पज भनेको चाहिँ के हो त? हिट इन्सुलेसन नै हो। तपाईँलाई अब्जेक्टिभ क्वेसनमा चाहिँ the purpose of cavity wall भनेर सोध्यो भने चाहिँ के त सुरुको प्रायोरिटी केलाई दिने त? Heat insulation. मुख्य काम भनेको हिट इन्सुलेसन। हिट इन्सुलेसन भन्नाले के त? जस्तै कोल्ड प्लेसेसहरूमा चाहिँ यस्तो खाले वाल बनाइन्छ क्या। जस्तै रसिया क्यानाडातिर के हुन्छ, 6 महिना हिउँ पर्छ नि होइन, 6 महिना हिउँ पर्छ, 6 महिना मात्रै हिउँ नपर्ने हुन्छ। त्यस्तो ठाउँमा चाहिँ क्याभिटी वाल बनाउनु किन आवश्यक छ भने भित्र न्यानो हुँदाखेरि चाहिँ बाहिरको चिसो भित्र नजाओस् भनेर हिटलाई इन्सुलेट गर्ने के, भित्रको तातो बाहिर नआओस्, बाहिरको चिसो भित्र नजाओस् भनेर हिटलाई इन्सुलेट गर्ने काम गर्छ यो वालले। साउन्ड इन्सुलेसन भने त यही वाल्सहरू पनि साउन्ड इन्सुलेसन छ होइन। यहाँ मैले बोलेको बाहिर सुनिँदैन, बाहिर सुनेको बोलेको चाहिँ भित्र नसुन्यो भने चाहिँ साउन्डलाई छेक्ने काम। यो ड्याम्प प्रुफिङ भने चाहिँ के हो त? ड्याम्प भनेको चाहिँ चिसो ओस, चिसोपना के। अब बाहिर चाहिँ सपोज पानीले कम्प्लिटली वाल भिजे पनि भित्रको रुममा चाहिँ के हो त? सुक्खा होस्, ड्राई होस् भन्नको लागि ड्याम्प प्रुफिङको लागि पनि यो क्याभिटीले काम गर्छ। अब अर्को बुझ्नुपर्ने चाहिँ cost saving by reducing its self weight. हेर्नु त, कस्ट सेभिङ भनेको के हो त? पैसा जोगाउँछ। अर्को चाहिँ reduce its self weight. Suppose मैले यही वालको ठाउँमा चाहिँ सोलिड मेसनरी वाल बनाउनु पर्थ्यो भने के हुन्थ्यो त? बिचमा त के त मैले स्ट्रक्चरल युनिट्सहरू इँटा अथवा ढुङ्गा पनि राख्नु पर्थ्यो, मोटार पनि राख्नु पर्थ्यो। त्यसले के त कस्ट पनि बढ्थ्यो, सेल्फ वेट पनि बढ्थ्यो। तर मैले यही थिकनेसको वालको के त कस्ट पनि सेभ गरेँ अनि सेल्फ वेट पनि घटाउन सक्छु भनेर चाहिँ यो पर्पस भयो। मेन पर्पस भनेर सोध्यो भने के लाउने त? हिट इन्सुलेसनै लाउने हो। अब यो मेटल टाइजहरू यसरी भर्टिकल्ली 450 mm मा, हरिजेन्टल्ली एलोङ लेन्थ चाहिँ 200
मेटल टाइजको पनि केही डाइमेन्सनहरू हुन्छ फिक्स कि? मेटल टाइजको पनि डाइमेन्सन फिक्स हुन्छ कि कस्तो हुन्छ सर?
900 mm मा है। अब हेर्नु है त, अब अर्को एउटा एमसिक्यू क्वेसन हेरौँ।